घर जान लाग्यो गाइज, 8 बजिसक्यो है, 8:30 भइसक्यो। अब पाउँछ कि पाउँदैन गाडी फिक्सै होइन क्या। नाइट गाडी त छ, अब नाइट गाडीले लान्छ कि लाँदैन यार मलाई यार। गाइज यार मेरो त फोनै बनेन यार, मा कसम यस्तो टेन्सन लाग्यो है। मेरो गाडी छुट्यो कि उहाँ बरघाटसम्म जानुपर्ने। सुन्नु न, बरु म उभिएर जान्छु होइन, के अरे बरघाटसम्म छोडिदिनु न, मेरो गाडी नै छुट्यो कि यहाँ। गाइज मेरो भाग्य के हो कि कसम, मोबाइल बिग्रेको त्यस्तो टेन्सन, त्यही माथि घर आउन पाइन्न कि भन्ने टेन्सन राति भइसकेको थियो, त्यही माथि झन् साइकलको चाबी पनि हराइदियो। यहाँ पार्क गरेँ साइकललाई चाहिँ। आफूसँग साधन भएन भने त जिन्दगी पनि लौडा लाग्ने रहेछ यार। Hey guys, welcome to our new vlog. सबै सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ म मोबाइल बनाउन जान लागेको बुटोल होइन, भोलि त अब उता जानुपर्ने छ नि त कोलपुर, अनि त्यही भएर आज बुटोल जानुपर्ने छ। ओ के छ हिरो? सन्चै होस्। लगायत अब चाहिँ म अब यहाँ आफ्नै साइकलमा जान्छु है। ओके रेडी छ मेरो साइकल चाहिँ। त्यो साइकलमै फेरि बुटोलसम्म कसरी जाला भन्नु होला, बुटोलसम्म त जान सक्दैन गाइज, तर यहाँ उससम्म के चोकसम्म जान्छु, त्यहाँबाट गाडी चढेर जाने हो कि। ल गाइज म चाहिँ यहाँ चापी सापी लगाइसकेँ, यहाँ राखेँ होइन, यहाँ पार्क गरेँ साइकललाई चाहिँ। यहाँ गाडी कुर्नुपर्ने हुन्छ। आफूसँग साधन भएन भने त जिन्दगी पनि लौडा लाग्ने रहेछ यार, यस्तो यार। छ्या, त्यो पनि केही छैन हुन्छ। अब म पनि त्यो लेभलमा छु, अब कति मेरो लेभलमा आउन चाहिँ मान्छेहरूले सपना देखिरहेको हुन्छ, अन्त आफूमा चित्त बुझाउनु पर्ने कुरा हो हुन त, त्यही पनि अब चित्तै नबुझ्ने कि फेरि। ल गाइज म चाहिँ झरिसकेँ बुटोल होइन, अनि अब यहाँ अलि अगाडि छ कि, यहाँ अगाडि हो, हेर्नु न यहाँ हस्पिटल चाहिँ बवाल बन्न लाख, सर्लक्क यस्तो बवाल तरिकाको बन्न लाख नि, टप हस्पिटल हुन्छ है पछि भविष्यमा। त्यहाँ हेर्नु न गाइज कस्तो मजाले नेपालको झन्डा फरफराइराख के है। मोबाइलले पनि कति दुःख दिन खोजेको, दिनदिनै धाउन पर्यो है मोबाइलको लागि, त्यस्तो तनाव छ यार। भ्लगिङ राम्रोसँग भएन, मलाई त टेन्सन लाग्यो गाइज यार। त्यही यार घाम पनि त्यस्तै, यस्तो घाममा दौडिन यताउता भाग्न पर्छ छ्या। गाइज यार अघि दिउँसो आएको यार, अझैसम्म फोन बनेन क्या। अब के अरे त्यहाँ हेर्दै हुनुहुन्छ, त्यही पनि बन्ने चान्स छैन अरे, एकदम लास्ट कम छ अरे बन्ने चान्स। अब त्यही पनि अब कुरौँ है, म त 8 बजीसम्म कुरिदिन्छु बरु। अब राति अब केमा जाने थाहा छैन मलाई होइन, अनि नभए म यहाँ आन्टीको घर पनि बस्न सक्छु, अथवा नाइटै गाडीमा भए पनि जान्छु होइन। अब भोलि फेरि म नेपालगञ्ज जानुपर्ने, अनि फेरि जसरी पनि फोन चाहियो कि मलाई चाहिँ। अनि म चाहिँ दाइ यार 8 बजीसम्म भए पनि गराइदिनु यताउता भनेर अनि आएको यार। त्यत्तिकै दिनभरि कुर्दै बसेँ है, अनि अहिले पनि कुर्दै बस्यो। यी यस्तो छ है, रात पर्न आँटिसक्यो, तनाव भयो गाइज। हेलो गाइज, यहाँ चाहिँ मोबाइल बनाउन आएको, अझसम्म बनेन, अँधेरो भइसक्यो, हेर्नु पुरै झमक्कै अँधेरो भइसक्यो। साइकल ल्याएको थिएँ है, साइकलको चाबी पनि हरायो कि, मा कसम मेरो जिन्दगी त लौडा जस्तो चलेछ यार, मा कसम यार, साइको भइदियो यार, चाबी हरायो। अब 9 बजे घर पुगे पनि त्यो चाबी फुटाल्ने कि त बोकेर लाने के, तनाव छ गाइज। गाइज यार मेरो त फोनै बनेन यार, मा कसम यस्तो टेन्सन लाग्यो है। ए साइको भइदियो कि म, फोनै बनेन यार।
A few moments later.
Hello guys, phone चाहिँ बन्यो होइन, अनि फाइनली के यहाँ अर्को पसलमा आउँदा आएर गराउँदा चाहिँ बन्यो क्या। अनि त्यहाँ चाहिँ बन्दैन भन्नुभएको थियो, इलेभेनसँग साटा भयो भन्नुभएको थियो। धन्न मैले साटिनँ है इलेभेनसँग। अब त्यो यार अब म घर जान लाग्यो गाइज, 8 बजिसक्यो है, 8:30 भइसक्यो। के गर्ने के गर्ने साइको भइदियो होइन। अब पाउँछ कि पाउँदैन गाडी फिक्सै होइन क्या। हेलो गाइज, फाइनली मैले आइफोनबाट भ्लग गर्नु पाएँ है। गाइज यार यहाँ नाइट गाडी त छ, अब नाइट गाडीले लान्छ कि लाँदैन यार मलाई यार, तनाव भयो कि। नाइट गाडीले अप्सन त्यही हो गाइज यार। यहाँ गाडी त छ गाइज, के गर्ने अब हेरौँ, सोध्छु म दाइलाई। हेलो दाइ, हजुर हो, हजुर हो, हजुर हो। के अरे सुन्नु न, मेरो गाडी छुट्यो कि उहाँ बरघाटसम्म जानुपर्ने। के अरे सुन्नु न, बरु म उभिएर जान्छु होइन, के अरे बरघाटसम्म छोडिदिनु न, मेरो गाडी नै छुट्यो कि यहाँ फोन बनाउनु। 200 लाग्छ, 150 गरिदिनु न त, ल ल 200 मा लाग्छ। हजुर यहीँ ढोकामै उभिन्छु।
ए ल ल ल गाइस, दाइले चाहिँ यहाँ दिनुभयो। अब के गर्ने यार, मा यस्तो अप्ठ्यारो भयो क्या यस्तो, अब जताबाट पनि थियो होइन। जाउँ अब यहीँ गाडीमा बसेर भए पनि। त्यही गाइस, अब घर गएपछि भेट्नुपर्ने हुन्छ है। हेर्नु न, 10 बजिसक्यो, 10 बजिसक्यो अनि 10 बजिसक्यो। अनि नाइट बस खोजेर आएको कि गाइस यार, भेटा बल्ल आएको। हेर्नु न, पुरै सुतिसक्यो यार गाइस। तनाव हुने के, एउटा एउटा कुराले तनाव दिइराख्ने के बेला बेलामा सन्देश सापकोटालाई फेरि।
बारे बाहिर गएको
किन जाने? लास्ट झेउ बनाएर फोनले सुरुमा त एक ठाउँमा गएको, त्यहाँ त बन्दैन अरे, फोन बन्दैन भन्यो। अनि सुरुमा हिजो अस्ति गइरहेको थिएँ नि त, त्यहाँ
अस्ति बनाएको गइनस्?
त्यहीँ गएको, त्यहीँ कस्तो कालो भयो।
के भन्यो?
रोक्नु गाइस, म फ्रेस भएर भन्छु सबै कुराहरू। मम्मी यहाँ हुनुहुन्छ, अनि नानी, के छ, कतिको फोन गरेको थिएँ
बसियो कहाँ गऱ्यो? उता विवेकलाई फोन गरेँ, उता कवितालाई फोन गर्न।
साइकल पनि बाटोमा राखेर आउनु भयो।
फेरि गाइस। मेरो भाग्य के हो कि कसम, उता फोन गराउन गयो दिनभरि लगाइदिएन होइन। अनि त्यो दाइले त के अरे बन्दैन, नबनाउनु बन्दैन के अरे, अब यहाँ नेपालमा त बन्दै बन्दैन, यो पाता फेर्न पर्छ पुरै भन्नुभयो। अनि फेरि पछि चाहिँ अनि डिस्प्ले फेरेको कति लिन्छ भन्दा अनि 15-16 हजार लिन्छ भन्नुभयो कि। अनि बरु 11सँग साट भन्नुभयो यो फोन। अनि होइन त 11सँग त नसाट्ने, बरु म पछि फ्यामिलीमा कुरा गरेर अनि पछि आउँछु भनेर भने। अनि लास्टमा त उस भन्नुभयो कि। अनि फेरि यता आएर अर्को पसलमा नानी सुन्नु न, त्यही त बनेन।
अनि हिजो बनाइदिने अनि आज बन्दैन भन्नुहुन्छ।
अनि फेरि पाण्डे मोबाइल पसलमा त्यहाँ पैसा मागेँ, 5000 रुपियाँ मागेँ। अनि पाण्डे मोबाइल भन्ने थियो कि, पाण्डे मोबाइल भन्ने थियो कि, पाण्डे मोबाइलमा गएर अनि त्यहाँबाट बनाएँ। उतिखेर बनाउनु त बनायो, 4500मा बनाइदियो अझै त्यहाँ त 4500मा बनाइदियो, चार्जर ल्याएँ 500को। अनि ए सुरुमा त बन्दैन, उता मोबाइल बिग्रेको त्यस्तो टेन्सन, त्यही माथि घर आउन पाइन्न कि भन्ने टेन्सन राति भइसकेको थियो, त्यही माथि झन् साइकलको चाबी पनि हराइदियो।
धन्न यहाँ माथि थियो र सानो
ए भगवान्,
कहाँबाट हराउँछ चाबी?
भेटाउनु भएछ।
अनि कसरी हराउँछ त?
मेरो त कसम भाग्य एकैछिन त म त डब थिएँ, औडा पागल भएको थिएँ। अनि राति 8 बजे 8 बजे चाहिँ नास्ता खाएँ नि खाना त।
के खानु हो कि नै?
अनि 8 बजे थियो, अनि फेरि 8 8:30 बजे थियो। वहाँबाट त बल्ल 9 बजे हिँडेको म, वहाँबाट बुटोलबाट 9 बजे हिँडेको, यहाँ ठ्याक्कै 10 बजे आइपुगेँ।
अनि आन्टीलाई मगाएको
बन्यो।
सुरुमा त बन्दैन भन्थेँ, अनि पछि बन्यो क्या, त्यही पनि ठिक छैन, बिग्रिए त भोलि ल्याउनु न भनेको क्या, एक महिनासम्म बनाउनु।
कसले सक्छ त देख्ने नै गाडी भाडा खर्च गरेर जान अनि यहाँ बुटोल ढुङ्गा हाले खुट्टाले।
होइन, भिनाजुले खोइ बनाइदिन्छु भन्नु।
होइन यो उस भयो कि यसको डिस्प्लेको त्यो अपडेट गरेपछि आउने डिस्प्ले, अपडेट गरेपछि आउने प्रब्लम हो फेरि यो सबैको पनि, फेरि डिस्प्ले चेन्ज गरे पनि आउँछ कि यो प्रब्लम, फेरि तनाव छ फेरि 13 प्रो म्याक्स।
जसरी नै आउन सक्छ।
ए गाइज यार अब यस्तै छ, घर पनि आइसकेँ, अब खानासाना खाना पर्ला। ए
गाइस 9 10 10 बज्न होला।
10 बजिसक्यो।
मेरा बाबा आज गल्लाएर धन्न परान।
आमा पनि हुनुहुन्छ यहाँ गाइज, आमा नानी मम्मी नानी।
सो गाइस अब भोलि कोलपुर जाने।
तिनीहरू फेरि
ल ल के छ, फोन गरेर टेन्सन लिएको थियो किन मेरो?
अनि सबै आएको थिए।
को को आएको थियो त्यसै।
आमा, माइजू, टिकिटी।
म त होसै नभएको कति आत्तिए थिएँ।
ल मैले उहाँ अनि होइन ढिलो भएको भए त उतै
त्यो फेरि पुष्पालाई फोन हान्दैन, फोन हान्दैन, लिन आइरह भन्छु, लिन पठाइदियो भन्छु।
अघि आन्टीले फोन हानेको पनि लागेन, मैले पनि फोन हानेको थिएँ उताबाट, आन्टी यतै बस्छु भनेर, आज उतै बस्छु भनेर 8-9 बजिसकेको थियो। अब गाडी पाइन्न, धन्न नाइटली लिएर आइदियो यो उसले 200 रुपियाँ लियो गाइस रातिको, 150 रुपियाँ मिलाइदिनु न भनेको हुन्न भाइ भने, अनि 200 रुपियाँ लिएन। ल गाइस मैले चाहिँ खानासाना खाएर बसिसकेँ होइन, अनि हामी यहीँ यत्तिकै टिभी हेर्दै बसेकोमा एकैछिन।
खाना खाएर उठेर अनुसार बस्नै पर्छ।
अनि गाइस हामी चाहिँ भोलि नेपालगञ्ज जाने, कपडा सपडा प्याक गर्नुपर्ने छ है।
कहाँको नेपालगञ्ज? कोहलपुर।
अघि
बर्दियाको बाघ।
कोलपुर जाने पर्ने बाँकी गाइस। भोलि चाहिँ एकदम रमाइलो हुन्छ, भोलिको सफर हेर्नु होला के कस्तो हुन्छ हाम्रो।
बर्दियाको बाघ आयो, बर्दियाको बाघ।
ल गाइस आजको भ्लग चाहिँ यहीसम्म, हजुरहरूलाई के कस्तो लाग्यो? Thank for watching. ल bye bye guys,
Bye bye bye.
bye.